भने आलुदम बनाएको छु मैले, थोरै छ तर
नमस्ते।
खाजा कथा गर्दैछौँ हामी। आलुदम खतरा खाँदैछ।
राम्रो ढेर खाने।
ल चौतारो चाहिँ यहाँनिर सार्नु भएको छ उहाँ। चाहिँ फेरि के हुँदैछ नि?
ए जान।
ल यता चाहिँ तरकारी पकाउनुलाई यहाँ चाहिँ खाना है, दाल सब्जी चाहिँ आज चाहिँ स्पेसल।
कट स्माइल भन्नुपर्छ फेरि यो फोटो मात्रै खिच्दा चाहिँ।
हेलो सबैजनालाई नमस्ते, फेरि पनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के छ भने पर फलाटेमा हाम्रो चाहिँ देमा पर्नुहुन्छ। देमाको चाहिँ बुवा आमाको चाहिँ चौतारा पहिला नै बुवाको चाहिँ लाउनु भयो अरे, अनि आमाको चाहिँ नलाउनु भएको अरे। अनि यसपालि चाहिँ लाउने भनेर उहाँहरूले चाहिँ बाबुआमाको नाममा चौतारा लाउँदै हुनुहुन्छ। अनि हामीलाई त्यस्तो निम्तो सिम्तो त केही पनि डाक्नु भएको छैन उहाँहरूले, त्यस्तो त छैन होइन। अनि हामीले चाहिँ अब चौतारा काममा धर्म मिसाउने भनेर खाजा लानलाई मैले चाहिँ रेडी गरिरहेको छु क्या आज चाहिँ। अनि हाम्रो मिलन सर पनि बिहानै मैले चाहिँ सघाउनु पठाइसकेको छु, उहाँ बिहानै गइसक्नु भएको छ सघाउन। अनि त्यो नडाके पनि अब हाम्रोतिर चाहिँ धर्म मिसाउने भन्ने हिसाबले चाहिँ सघाउनु जानुभएको छ। अनि मैले चाहिँ खाजाहरू लानको लागि यहाँ नोलामबुङमा चाहिँ रेडी भइरहेको छु। अनि चौतार चाहिँ कस्तो भने त्यो हाम्रो परनैन देमाको चाहिँ उहाँ 2 वर्ष हुँदा नै मम्मी चाहिँ बित्नु भएको अरे क्या, आमा चाहिँ। अनि बुवा चाहिँ पछि नै बित्नु भएको रहेछ। अनि बुवाको मात्रै चौतारा लाउनु भएको रहेछ त्यस बेलाको समयमा, धेरै पहिला नै होइन। अनि मम्मीको चाहिँ नलाउनु भएको रहेछ, आमाको चाहिँ। अनि आमाको नाम पनि के हो भन्ने कुरा पनि उहाँलाई चाहिँ थाहा थिएन रहेछ क्या। अब उहाँ 2 वर्षको हुनुहुन्थ्यो अरे, अनि उहाँको भाइ चाहिँ 1 वर्षको हुनुहुन्थ्यो अरे। अनि कसैलाई थाहै नभएको के आमाको नाम के हो भन्ने कुरा पनि। अनि यहाँ तल हाम्रो लगनी देमा चाहिँ अलिक अब पुर्ख्यौली नै हुनुहुन्छ दिदी चाहिँ, उहाँ दिदीले चाहिँ भन्नुभयो अरे। अनि आमाको नाम उहाँलाई मात्रै थाहा थियो अरे होइन, सबैलाई थाहा थिएन अरे, उहाँलाई मात्रै थाहा थियो अरे। अनि उहाँले चाहिँ तेरो आमाको नाम यस्तो भनेपछि उहाँको आमाको नाममा चाहिँ उहाँले चाहिँ चौतारा लगाइदिँदै हुनुहुन्छ छोरीले चाहिँ स्वर्गीय आमाको नाममा। अनि त्यसमै अब हामी चाहिँ जान आँटिरहेको छौँ खाजा लगेर। साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, सबैले माया गर्नु होला भन्न चाहन्छु। ल यो चाहिँ हाम्रो खाजा यहाँनिर चौतारामा लानुपर्ने आलुदम बनाएको छु मैले, थोरै छ तर। अनि यहाँ एक जम्बू जाँड अनि रक्सी 2 सेट, यो चाहिँ हाम्रो आमाले पनि पठाइदिनु भएको माथिबाट। अनि यहाँ चाहिँ चिप्स छ है, चिप्स ल्याएको छु मैले। यता हाम्रो त्योमा आइपुग्नु भएको छ मलाई हेल्प गर्न चाहिँ, अरे कि कहाँदेखि आउनु भएको रहेछ कि डुल्दै डुल्दै। अनि मैले चाहिँ सँगै उहाँको घर पनि उतै पर्छ, अनि सँगै जाउँ भनेर उहाँलाई चाहिँ भनेको। अनि यहाँ भाइ सघाउनु हुँदैछ, ठिक्क काम गर्ने टाइममा आउनुभएछ हौ देमा
म चाहिँ ऊ बैठकमा आएको।
बैठकमा।
बैठक
हजुर देमा सिप लाउनु हुँदैछ, न ढुट्टै लगाउनु है देमा, सबै आउँछ होला है देमा लगाउनु, त्यति त छ। लाम्बुङ यता चाहिँ
नमस्ते।
के हो नाम बताइदिनु न सबैजनालाई।
होला।
हजुर नखनाइदिनु है, फेरि खनाउनु होला नि, गरेर खनाउने होइन कि। आरी चाहिँ हाल्नु न त्यहाँ, आरी चाहिँ के
खोइ चम्ची चाहिँ?
आरी हाल्नु न, अहिले चम्ची लानुपर्छ। आरी चाहिँ लगाइदिनु न, आरी चाहिँ हो त्यसरी।
मामु मलाई पनि अलिकति आलु लगाइदिनु न।
ल अब छोरी र म त उतै जाने, नखनाउनु न, खनाउने होइन के, आरी नै लगाउने के, आरी नै तान्नु न प्लास्टिक उँभो सर्ट सर्ट सर्ट, आरी नै लगाउने।
ए आरी अट्नु पऱ्यो नि त नि।
अर्ध छ होला हौ,
न अर्थ यहाँ त
नअर्छको अरे, च्यातिदिनु न, च्यातिदिनु अटेन भने अर्दैन।
अट्दैन। यसमा
एक छेउ च्यात्नु न छोरी, चम्ची लिएर आऊ पर, छोपेर लानुपर्छ कि त्यसरी छोपिएन
अर्थ त्यो नि। यसो त होला। खोइ त लाउनु।
भयो, तान्नुपर्छ हौ त्यसमा, त्यो त झरी जाँदैन।
दुईजना होला।
हाम्रो देमाले यता भारी लाउँदै हुनुहुन्छ हो।
लु
अब चाहिँ म बोक्छु अनि निस्केर गुटुङ टुङ। लु चाल्नु न देमा, म बोक्छु ल। ल खाजा चाहिँ बिचमा छ होइन, डोकामा अब डोका छानेर लानु पर्यो।
लु
आऊ छोरी, नथुन्नु देमा, गौँथलीहरू हुन्छ क्या भित्र। आऊ छोरी, लु जाउँ। ल अब चाहिँ हामी गयौँ। आऊ छोरी।
ज्ञानी छोरी आऊ।
अनि अहिले चाहिँ हामीले चाहिँ टोपी पनि फेरेको कि साथीहरू, एकदम गर्मी छ। अनि झ्याम्टे टोपी त्यो फेसलाई सेभ गर्नको लागि लगाएको। हाम्रो देमा अघि अघि टुक्लुक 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 हिँड्नुहुँदैछ। ऊ साथी खोज्न आइपुग्नु भएको छ पर, बुढी मान्छेसँग लानुपर्ने मैले चाहिँ खाजा। कथा गर्दैछौँ हामी, खोज्न आइपुग्नु भएछ मलाई। 1:30 पनि भइसकेको छ अहिले चाहिँ। ए साथी भेटिहाल्यो नि मेरो छोरीले, बुझ्यो। ल हेर न, सानो भएर टाँसिएको न हेर्नु लारे भएर।
मलाई एक दिनु भन्नु त
अनि रक्सी लानु नि, जाँड लानु न,
जाँच एक त्यो लाज लाग्छ।
होइन हुन्छ हौ। लु जाउँ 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 जाउँ,
यता खाउ त म खै ज्ञानी भन्छु म त होस्।
नखाने होला हाम्रो सिममा। ए ल ल, नखाउनु, सन्चो छैन त्यही भएर होला। ल हामी चाहिँ खाजा पुऱ्याउनु जाँदैछौँ अब चाहिँ। यहाँ पर हाम्रो सन्तामे आमैकोदेखि पनि थपेर मैले चाहिँ खाजा लाँदैछु। हामी दुईजनाले लाँदैछौँ खाजा चाहिँ आज। खाजा चाहिँ बा खाइसक्नु भयो, हामी चाहिँ अहिले जाँदैछौँ। ल हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ है अहिले चाहिँ। दाजु आइपुग्यौँ त, हामी चाहिँ ढिलो भएछौँ नि। खाजा खाइसक्नु भएछ।
कहिले बाँधेको नि चिउरा?
यो शान्ता मामीले उयो के खरबुजाको तेलमा
सब्जी नै सानो भएर भात
तेल दाजु
खानामा मिठो चाउ चाउ
यता रक्सी दाजु,
दुवाने ढाँचामुन
यता
के को को भयो?
यता
शिव बस्छ खाँदैन,
उता रक्सी खानुहुन्छ,
नखानेले पो एउटा खाने त, रक्सी खाने त ढाँचा नखाने त। सब्जी
ल्याउनु भयो रक्सी।
लु खाऊ खाऊ, भरे ज्वरो आयो भने चाहिँ अनि बलियो हुन्छ।
हुँदैन।
साँच्ची को को पुगेन हामी
म खोइ खाउँ लाग्दै छैन हौ, कामै गरेको छैन त्यही भएर होला।
यहीँ गेरा खाने म त, गेरा मनपर्छ कि मलाई चाहिँ। ल खानु नि भयो हौ, थोरै दिनु त
कान्छी खाउने आऊ।
यो चाहिँ कस्तो मिठो यो।
त्यो चाहिँ मैले अलिकति खाउँ भनेको गेडागुडी चाहिँ अहिले।
अब मत भयो ल। म चाहिँ यो देखाउँदै खान्छु नि, मिठो छ भन्दै। हाम्रो टोलीहरू तिनजना यहाँ खाजा खाँदैछन् है। पुगेर पनि नोलाम्बुङले आलुदम खतरा खाँदैछ। हाम्रो देमाले यहाँ डल्ले भैँसीको खाँदैछ।
हामीले कति मिठो मिठो लागेको छ, हामीले धेरै धेरै खाने। भयो भने पनि सोचेको कि
चप किसमिस मिसाएर बनाउनु ढिलो हुन्छ,
चौताराको खाजा
टाइम पो लाग्छ त एउटा बनाउनु।
यस्तो मिठो हुन्छ त।
मिठो नि दाजु, ल खानुहोस् ल। चप्की चप आलु चप खाउँ है, चप्की चप आलु चप यहाँ छ है साथीहरू। भाइ बुढी मान्छेले मिठो गरी खानुभयो त हौ आलु चप त। अझै यता चाहिँ खाजा आउँदैछ, मेरो दिदीले ल्याउँदैछ है खाजा यहाँनिर। आलु चप साथीहरू, यो आलु चप मन पर्दैन, मिठो हुन्छ त। हाम्रो खाजाहरू त यसरी कति धेरै। नहलाउ छोरी मलाई, तिमीले नहलाउ। खाजालीको डोकाहरू त हेर्नुहोस् है साथीहरू कति धेरै। ल चौतारो चाहिँ यहाँनिर सार्नु भएको छ उहाँको बुवाहरूको चाहिँ। अनि खोइ बोजूको, ए बोजूको लगाउनु चाहिँ त्यहाँ पर रहेछ है। यहाँनिर यो खाली भागमा चाहिँ लाउनु पर्ने रहेछ चौतारा। यो चाहिँ देमाको उहाँको आमाको लाउनु हुने होला सायद होइन। धेरैजनाको चौतारा पो छ त यो त, को कसको चौतारा, सबैको सार्नु भएको रहेछ। 1 2 3 4 यता यता 5वटा। यसरी यो चाहिँ रोडले लानै आँटेको थियो कि यहाँ तल्लोमा, अनि यहाँ रोडदेखि माथिल्लो तल सार्नु भएको छ। रोड चाहिँ यहाँ तल छ, रोडदेखि अलिकति भित्तामा थोरै भित्तामा थियो, झर्नै लागेको थियो, यहाँ चाहिँ सार्नु भएको छ है। नलाम्बुङ रायन र नलाम्बुङ खेल्दैछ यहाँ। यता चाहिँ फुलहरू पनि रोपिदिनु भएको छ यतातिर है।
कहिले जाने बेला भयो पेट पनि थियो त, अझ सिस्नो खाएको त।
खतरा बढी देखाउँदैछ। ल यहाँ चाहिँ खाजा खाइसकेर सबैजना काममा पस्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अब छोरी उडाइदेऊ भबिन अङ्कललाई।
म उता गएर ए नै बिस्कुट खाएँ नानी, लगेर जा।
यहाँ चाहिँ फोहोर मैला ठोल्दै हुनुहुन्छ, फोहोरलाई व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ चाहिँ। आमामा त्यत्रो ठुलो
बाह्र यो पनि निकालिदिउँ।
एट गरौँ भयो होला, ढाड भाँचिन्छ फेरि। राम राम हट्टरी। बल भनेको राजा हो, बल भनेको राजा हो, राजा बल भनेको राजा हो। ल ल ल ल ल आया
को चाहिँ ठामला भनी सँगै खुन्मे टुङ्गो माइला।
आज भबिनको चाहिँ डढेलो जाने भयो नि पर।
अन्डा खायो भरे काँचोहरू। काँचो अन्डाको व्यवस्था गरिएको छ।
यो बुढी मान्छे त पोरपोर हो नि त्यसो भनेर। ल हाम्रो कान्छाले खतरा बोक्यो है ढुङ्गा।
बाटो छ र नि मैले त्यसो भनेको।
भरे अन्डा खाऊ है कान्छा तिमी पनि।
हुन्छ हुन्छ भाउजू हुन्छ।
कस्तो भाउजूले दिनुपर्छ, कुखुराले दिन्छ नि। ढुङ्गा बोक्दैछु साथीहरू, मैले पनि यहाँ एकचोटि चाहिँ ढुङ्गा पुऱ्याइराख्नु पर्यो भनेर होइन। ल यो चाहिँ मसिनो खाले ल्याउनु नि, आफू चाहिँ मालिक जस्तो भएर त्यहाँ नहराउ है, कुटी खाल है देवर बाबु।
अब अर्को छोराछोरी जन्माउनु सक्दिनँ।
ल यो बाउलाई चाहिँ फेरि के हुँदैछ नि।
हो बरु मलाई बोकाउँदा हुन्छ। लगाइदिनु न त भित्ताको पनि हात छोई बोक्दाखेरि
ए जान्छ है जान्छ।
यो भन्दा ठुल्ठुलो त बोकिन्छ अनि सकिहालिन्छ नि।
डोकै फटेको नि।
अब कुनै नबोक्ने नि त,
आ डोका त चुचोले तल खाइगयो नि।
छैन
फेरि तिम्रो सिरुपा त फेरि कता
खै अब त जानुपर्छ होला हौ घर। ल खाना चाहिँ यहाँनिर पकाउँदै हुनुहुन्छ उहाँहरूले। यता चाहिँ तरकारी पकाउनलाई सब्जीको लागि हुनुहुन्छ।
निलो खालको थियो त्यो।
यो चाहिँ खाना है, तलहरूलाई खाना पकाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। तरकारीको लागि सब्जी रेडी हुँदैछ यहाँ चाहिँ।
तल किताब लेख्नु हुने टमाटर हो।
त्यतै गयो होला हौ दिदी।
कतिमा पऱ्यो भने
यहाँ चाहिँ सुँगुरको मासु तरकारी बन्दै रहेछ। यहाँ पर चाहिँ दाल रेडी भइसक्यो। अब खाना चाहिँ सब्जीहरू यता चाहिँ सबै। यता चाहिँ कुखुरा चिकन बन्दैछ, चिकन बन्दैछ है, चिकन दुईटा।
हाम्रो बाङ्गा पनि फर्किसक्नु भएछ। बाङ्गा
भोजपुर दाजु हजुर फर्किहाल्नु भयो हिजो नै?
हजुर अस्ति मैले फोन गरेको छु, अस्ति चाहिँ त्यहाँदेखि टिममातिर छु भन्नुहुँदै थियो।
हजुर हजुर, नानीको स्कुल लागिसक्यो अनि त्यही भएर। मेरो बुवा माइतीको।
मेरो बाङ्गा हो नि त, कान्छा फर्किनु पऱ्यो एक घन्टा जस्तो।
दाल
छ बाल्टीमा दाल छ हामीलाई हुन्छ।
हजुर।
एकछिन यो त लोकल जस्तै नै लुट्टै भइगएको रहेछ त यो कुखुराहरू त। गिरास त अनि यस्तो अनि लोकल जस्तै बनाइपठाएको रहेछ।
अन्त कति तरर बस्यो पो हुन्छ है।
चारोकै दिनभरि यही घरकै जस्तो गरेर दिँदैन के, त्यही भएर नि त्यसो हुन्छ।
कुखुराको मासु चाहिँ यहाँ काट्दै हुनुहुन्छ।
सिद्धिने सिद्धिने लागेको अब चाहिँ।
यो चाहिँ तरकारी पनि बनिसकेको छ कि अब चाहिँ यता चाहिँ खाना। ल अब चाहिँ यहाँ चाहिँ खाना पस्किँदै हुनुहुन्छ उहाँहरूले।
म पनि यहाँ खाना लिएर आउँदै गरेको भान्जी।
ल ल ल खानु खानु लु माइजू।
मिठो मासु र भात खानु पऱ्यो क्या आज।
ल ल ल
कुखुराको मात्रै को चाहिँ खान्छ को यता?
तपाईँ खानु नि खाना को खान्छ?
ल खाना खानु आउँदै हुनुहुन्छ सबैजना यहाँ चाहिँ। काम गर्ने चाहिँ साँच्चै गइहाल्नु भयो, हामी काम नगर्ने पो यहाँ त नास हुन्छ नि, खानेहरूले खानुहुन्छ। यहाँ चाहिँ हात धुँदै हुनुहुन्छ।
अचार बिना त्यो कुखुराको के हो?
मासु भात पनि नमिठो हुन्छ त, अचार है, दाल सब्जी चाहिँ आज चाहिँ स्पेसली बनेको चाहिँ
अचार है, यस्तो मासु मिठो छ, स्पेसल।
चम्ची पक्रिनु, चम्ची। या।
यहाँ चाहिँ सबैजना खाना खाँदै हुनुहुन्छ।
खोइ त आफै हाँसेर पो फोटो क्यामेरालाई हुन्छ।
आउनुभयो यहाँ। कट अरे हिजो सिमाथि सिकेकै। ए रोल पो त सुरुमा अरे एक्सन।
एक्सन कट स्माइल भन्नुपर्छ, फेरि यो फोटो मात्रै खिच्दा चाहिँ
ए दाजुले हँसाउनु।
हो। भिजुअल बनाउ त्यसो गर्ने, त्यो फोटो मात्रै खिच्दा स्माइल भन्नुपर्छ,
मेरो ब्याट्री छैन र यहाँ थोरै मात्रै खिचेको क्या।
स्माइल भन्नु।
स्मेल। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर चाहिँ सबै खानासाना खाएको पनि मैले चाहिँ देखाएँ होइन, मैले पनि खाएँ तर मैले खाएको चाहिँ देखाइनँ किनभने क्यामेराको ब्याट्री लो भइसकेको थियो क्या। बिहान पनि हामीले भिडियो खिचेको थियौँ, त्यही भएर यो त खिच्ने हुनै थिएन, त्यही भएर मैले चाहिँ खिच्दै आएको थिएँ। कन्टेन्ट पाइहालेँ, ठ्याक्कै खिचिहालेँ कन्टेन्ट नभएको बेला। अनि यता हाम्रो मिलन सर पनि जाँदै हुनुहुन्छ। यो हामी चारजना चाहिँ फर्किँदैछौँ, अरूहरू चाहिँ खाना खाएर अगाडि नै गइसक्नु भएको छ, कोही चाहिँ बाँकी नै हुनुहुन्छ। तपाईँहरूलाई आजको भिडियोदेखि चाहिँ मैले बिदा मागेँ सबैजनालाई।
Bye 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 bye.
Bye bye, miss you.
Bye bye.